हेलो एभ्रिवान, नमस्ते। अहिले मेरो हातमा एउटा लेटर छ, इन्भेलप छ। यो चाहिँ मेरो हेल्थ कार्ड आएको, यसभित्र मेरो हेल्थ कार्ड हैन। आज मेरो मोबाइलमा म्यासेज आएको थियो। यदि तपाईहरुले पनि नयाँ हुनुहुन्छ स्पेनमा, हेल्थ कार्ड एप्लाई गर्नु भएको छ भने तपाईले आफ्नो मोबाइल नम्बर, आफ्नो जिमेल सबै कुरा त्यहाँ मागेको हुन्छ, उपलब्ध गराउनुपर्छ। त्यो गराइसकेपछि तपाईको मोबाइलमा पनि म्यासेज आउन सक्छ। जस्तै मेरो मोबाइलमा आज म्यासेज आएको थियो। आजभन्दा 2 हप्ता अगाडि हामीले हेल्थ कार्डको लागि म र मेरो सँगै भाइ दुवैजनाले हामी बस्छौँ जुन रुममा हैन, पाद्रोमेन्तो गरेका थियौँ र पाद्रोमेन्तै पेपरबाट दुईजनाले सँगै गएर हेल्थ नजिकैको स्वास्थ्य चौकीमा गएर हामीले हाम्रो स्वास्थ्य बिमा, लाइक नेपालमा स्वास्थ्य बिमा भने जस्तै यहाँ हेल्थ कार्डको लागि एपोइन्टमेन्ट लिएर हामीले हेल्थ कार्डको लागि फर्म भरेर सबै कुरा गरेका थियौँ। अनि त्यतिखेर तपाईँलाई हेल्थ कार्डको उसले उ गर्दाखेरि सबै हाम्रो सबै टिप्यो हैन, सबै कुरा हाम्रो बायोडाटाहरू टिपेपछि उसले हेल्थ कार्ड तिम्रो लोकेसनमा पठाइदिने हो कि यहीँ लिन आउँछु भनेको थियो। सो हामीले यहीँ लिन आउँछौँ भनेको थियौँ। अनि त्यही अनुसारले म्यासेज आएको थियो आज, CSI something यस्तै केहीबाट म्यासेज आएको छ, तपाईँ हेल्थ कार्ड लिन आउनुहोस् भनेर म्यासेज आएको थियो। हामीले त्यो ट्रान्सलेट गरेर हेऱ्यौँ, यहीँको स्पेनिस ल्याङ्ग्वेजमा थियो। सो म आज गएर त्यहाँ गएर अघि त्यही म्यासेज देखाएँ, मैले आफ्नो हेल्थ कार्ड लिएर आएको छु। Let's open it है। अनि के छ भन्दाखेरि यो हेल्थ कार्डको कन्डिसन भन्दाखेरि जस्तै म पहिला मालागामा बसेको, यदि तपाईँहरूले मलाई फलो गर्नु भएको छ भने you guys हैन, तपाईँहरूलाई मजाले थाहा छ म पहिला मालागा बस्थेँ 1 महिना जस्तो। एन्ड मैले त्यहाँ हेल्थ कार्ड त्यहाँ पनि एप्लाई गरेको थिएँ, तर म त्यहाँ दिगो बसिनँ, 1 महिना जस्तो बसेर म यता आइसकेपछि मैले त्यहाँ हेल्थ कार्ड चाहिँ लिन पाएको थिइनँ, तर हेल्थ कार्डको लागि प्रोसेस गरेको थिएँ। त्यो भइसकेपछि त्यहाँको हेल्थ कार्ड त्यहीँ कोल्याप्स हुन्छ। लाइक तपाईँ जुनसुकै ठाउँमा जानुहोस् त्यहाँको हेल्थ कार्ड मैले यहाँ युज गर्न पाउँदिनँ। लाइक नेपालको जस्तो हुन्छ नि, तपाईँ जुन नगरपालिकामा हुनुहुन्छ, जुन गाउँपालिकामा हुनुहुन्छ, त्यही गाउँपालिकामा तपाईँको सबै कुरा हुनुपर्छ होइन। त्यही गाउँपालिकाबाट तपाईँले सबै कुरा लिन पाउनुहुन्छ, चाहे तपाईँले सेवा सुविधा होस्, तपाईँले स्वास्थ्य सबै कुरा होस् होइन। त्यस्तै यहाँ पनि तपाईँले जुन ठाउँमा बस्नुहुन्छ है, जुन ठाउँमा बस्नुहुन्छ तपाईँ, जुन सिटीमा बस्नुहुन्छ त्यही सिटीमा मात्रै तपाईँले आफ्नो हेल्थ कार्डहरू बनाउन सक्नुहुन्छ, सेवा लिन सक्नुहुन्छ होइन। त्यस्तै हामी पनि यहाँ आएर हामीले पाद्रोमेन्तो गरेको होइन, त्यही पेपरले हामीले हेल्थ कार्ड एप्लाई गऱ्यौँ। सो आज मसँग हेल्थ कार्ड आइसकेको छ, यही ओपन गर्दैछु होइन। हेरौँ कस्तो के छ होइन। यो चाहिँ यहाँ यस्तो खाममा आफ्नो नाम, लोकेसन होइन, घरको एड्रेसहरू हुँदो रहेछ, ऊ हुँदो रहेछ होइन। यहाँ चाहिँ तपाईँलाई अब मेरो नाम छ होइन, खोल भइहाल्यो। यहाँ नाम छ रोमन डाङ्गी भनेर होइन, रोमन डाङ्गी भनेर छ। अनि तपाईँलाई यो म बस्ने घर नम्बर हो, अनि तपाईँलाई यो म मेरो लोकेसन भइहाल्यो होइन। सेन्टर यो यस्तो रहेछ, यो यस्तो हुँदो रहेछ। यो खोलेर हेरौँ, ए मेरो हेल्थ कार्ड यस्तो छ यहाँ। अब हामी होइन स्पेनमा भनौँ न इलिगल इमिग्रेन्ट्स भनौँ, अहिले हामीसँग यहाँको केही पनि छैन। यहाँको हामीसँग लाइक TRC card, यहाँको हामी रेसिडेन्स हो भन्नलाई हामी केही पनि छैन। अहिले हामी भनौँ यहाँ टुरिस्ट जस्तो, इलिगल इमिग्रेन्ट्स जस्तै हो। त्यो भइसकेपछि तै पनि यहाँको नियम होइन, यहाँको नियम कानुनमा के छ भन्दाखेरि स्वास्थ्य बिमा चाहिँ सबैले लिन पाउनुपर्छ। फ्री स्वास्थ्य सेवा यो जुन छ, यो चाहिँ हाम्रो प्राथमिक स्वास्थ्य सेवाहरू हामीले जुन नर्मल केही भएको छ भने हामीले मजाले गएर त्यहाँ चेकअपहरू गरेर कति ठाउँमा होइन दबाईहरू के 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 सबै कुरा लिन सक्छौँ। यो चाहिँ मेरो हेल्थ कार्ड यहाँ यसरी आएको छ होइन। अब यो ट्रान्सलेट गरेर हेर्नुपर्छ सबै कुराहरू के कसो छ। यसमा अब यस्तो छ मेरो होइन, 061 रोमन डाङ्गी भनेर यहाँ नाम आएको छ होइन। अनि रोमन डाङ्गी भनेर छ, अनि यो मेरो अब कोड नम्बर छ, अनि यस्तो छ। यो चाहिँ मेरो हेल्थ कार्ड भयो। यो चाहिँ अब मैले युज गर्न सक्छु। यहाँ अब यो लेटरमा के के छ, कन्डिसन के के छ, सबै कुरा पढ्नुपर्छ होइन। यो ट्रान्सलेट गरेर हेर्नुपर्छ। म यो ट्रान्सलेट गरेर हेर्छु। यही तपाईँहरू पनि यदि कुनै ठाउँमा हुनुहुन्छ यहाँ बार्सिलोनाको या कुनै सिटीमा भने हेल्थ कार्ड बनाउन एकदमै इम्पोर्टेन्ट छ। यो हाम्रो स्वास्थ्यसँग जोडिने, हाम्रो जीवनसँग जोडिने कुरा हो। हामीले जुन चाहिँ स्वास्थ्यहरू चेक गराउनको लागि हामीलाई हेल्प हुन्छ होइन, जुन चाहिँ फ्री अफ कस्ट हुन्छ धेरै ठाउँमा भनेपछि कतिकोले सिरियस कन्डिसनमा चाहिँ अलिकति पैसा चार्ज दिन सक्छ, नभए धेरै जसो ठाउँमा फ्री अफ कस्ट हुन्छ। त्यस्तै अब तपाईँहरू जुन ठाउँमा बस्नु भएको छ त्यही ठाउँको चाहिँ तपाईँलाई हेल्थ कार्ड हुनैपर्छ। जस्तै तपाईँ पहिला भ्यालेन्सियामा बस्नुभएको थियो, अब भ्यालेन्सियाको हेल्थ कार्ड तपाईँले यहाँ युज गर्न पाउनुहुन्न बार्सिलोनामा। बार्सिलोनामा आएपछि तपाईँले जुन बार्सिलोनाको नगरपालिका हो कि गाउँपालिका हो कि जुन नगरपालिकामा बस्नुभएको छ त्यही नगरपालिकामा गएर हेल्थ कार्ड बनाउनुपर्छ र त्यो हेल्थ सेवा लिन सक्नुहुन्छ। यदि तपाईँ भ्यालेन्सियामा हुनुहुन्छ, भ्यालेन्सियाको कार्ड छ, यहाँ आएर युज गर्न सक्नुहुन्न। जस्तै म मालागामा थिएँ, मसँग मालागाको हेल्थ कार्ड भए पनि मैले यहाँ आएर युज गर्न सक्दिनँ। सो मैले यहाँ यो हेल्थ कार्ड बनाएको छु। फाइनली 15 दिनमा भनौँ न, एप्लाई गरेको 15 दिनमा, अनि मै नजिकै थियो मेरो होइन, रुमदेखि नजिकै छ हेल्थ स्वास्थ्य यो चौकी होइन, हेल्थ अफिस यो हस्पिटल नजिक छ। मलाई आज मेसेज आएको थियो होइन, म त्यो मेसेज तपाईँहरूलाई पनि यहाँ राखिदिन सक्छु स्क्रिनमा है, स्क्रिनमा राखिदिन्छु। यस्तो खालको मेसेज आयो भने तपाईँहरूले पनि आफ्नो नजिकैको स्वास्थ्य चौकी जहाँ जानुपर्छ त्यहाँ गएर तपाईँले आफ्नो कार्ड लिन सक्नुहुन्छ। जस्तै आज मैले लिएको छु, यो पनि एउटा भोलिको दिनमा हामी यहाँ बसेको थियौँ, हामीले यहाँ सेवाहरू लिएको थियौँ, हामी यहाँ कन्टिन्यू बसिरहेको छौँ, हाम्रो यो प्रुफ अफ स्टेमा पनि काम लाग्छ। भोलिको दिनमा हाम्रो दिन बित्दै गएपछि हामीले विभिन्न यस्तो डकुमेन्टहरू जति सक्दो भेला पार्दै जाँदाखेरि हामीलाई राम्रो हो, किनभने हाम्रो यहाँ कार्ड बन्ने, भोलि टिआरसी बन्ने भनेको यस्तै डकुमेन्टहरू यस्तै प्रुफहरूले गर्दाखेरि नै हो। किनभने हामी यहाँ 2 वर्ष थियौँ भन्ने एउटा प्रुफहरू हुन्छ जुन होइन, यी कुराहरू बटुल्नुपर्छ। जस्तै लाइब्रेरी कार्ड बनाएको छु मैले होइन, भर्खरै हामीले स्कुल पनि जोइन गरेका छौँ होइन, अनि अब हेल्थ कार्ड पनि बनाइयो, पाद्रमेन्त पनि छ, यस्तै विभिन्न अरू कुराहरू हामी जोड्दै जोड्दै सबै कुराहरू होइन, आफ्नो डकुमेन्टहरू स्ट्रङ बनाउँदै अगाडि बढिरहेको छौँ। तपाईँहरू पनि यदि स्पेनमा हुनुहुन्छ भने नयाँ आउनु भएको छ, धेरैजना साथीभाइहरूलाई कतिलाई थाहा हुँदैन, सो यो कुराहरू चाहिँ बुझ्न एकदम जरुरी छ। यो सेवा लिनु पनि आफ्नो लागि पनि, स्वास्थ्यको आफ्नो लागि पनि फाइदा हो र भोलिको तपाईँको कार्ड बन्नलाई पनि धेरै फाइदा हुन्छ। यो कुराहरू चाहिँ बुझ्नुपर्छ। सो तपाईँहरूले पनि यदि लाइब्रेरी कार्ड बनाउनु भएको छैन भने, मेट्रो कार्ड बनाउनु भएको छैन भने, सम्पूर्ण मेट्रो कार्ड पनि अझ सस्तोमा कसरी बनाउने, 30 वर्षभन्दा मुनि होइन, लाइब्रेरी कार्ड कहाँ गएर बनाउने, कसरी बनाउने होइन, अन्य विभिन्न सम्पूर्ण मैले भिडियोहरू बनाएर हालिरहेको हुन्छु, इन्फर्मेसन दिइरहेको हुन्छु, तपाईँहरूले त्यहाँ गएर पनि भिजिट गर्न सक्नुहुन्छ। र फाइनली मेरो यो कार्ड पनि आइसकेको छ, यो पनि एउटा राम्रो कुरा हो आफ्नो लागि होइन। सो तपाईँहरूलाई पनि यही सानो इन्फर्मेसन यो कार्ड सम्बन्धी, हेल्थ कार्ड सम्बन्धी दिएको छु। तपाईँहरू पनि यदि बनाउनु भएको छैन भने हेल्थ कार्ड तुरन्त बनाउनु होला। तपाईँहरूको स्वास्थ्यको चेकअपको लागि होस्, तपाईँको भोलिको दिनमा कार्ड बनाउनुको लागि होस्, धेरै हेल्पफुल हुन्छ यो कुराहरू। किनभने नयाँ आएको कतिजनालाई थाहा हुँदैन यस्तो कुराहरू है। सो आफूले यो कुराहरू गर्नुभयो भने तपाईँलाई भोलिको दिनमा धेरै सजिलो हुन्छ, सहज हुन्छ अगाडि बढ्नलाई होइन। समस्याहरू सबै घटाउँदै जाने हो, बढाउँदै जाने होइन। किनभने हरेक कुरा तपाईँले डकुमेन्टहरू भेला पार्दै जानुभयो भने तपाईँहरू अझै नजिक नजिक पुग्नुहुन्छ होइन। सबै कुराहरू डकुमेन्टहरू भेला पारेपछि अझै नजिक, सबै कुराको नजिक नजिक पुगिन्छ। कार्ड बन्नेदेखि लिएर दिनहरू बित्दै जान्छ होइन। त्यस्तो कुराहरू आफूले ख्याल गर्नुपर्छ। हस् त गाइज, तपाईँहरूले पनि अभियसली गर्नुहोला। र यो हेल्थ कार्ड बनाउँदाखेरि त्यहाँ सोध्छ हामी पार्सल गरिदिउँ कि यहीँ लिन आउँछस् भनेर। पार्सल गर्दाखेरि कहिलेकाहीँ अब आफू कहाँ होइन्छ होइन, अनि यहाँ ल्याएर कुन तपाईँलाई त्यो अब हाम्रो त्यहाँ बाहिर बक्स हुन्छ रुम अगाडि सबैको, यहाँ तपाईँलाई थाहा होला जुन घरमा बस्नुहुन्छ त्यहाँ बाहिर होइन पोस्ट बक्स हुन्छ, सबैले ल्याएर त्यहीँ हालिदिन्छन्। कति नम्बरको रुमको त्यहाँ सबै हुन्छ, कति नम्बरको कुन हो, कुन कोठाको कुन हो, सबै हुन्छ, त्यहाँ हालिदिन्छ। अब त्यहाँ के होला, मिसिङ होला, कहिले कुन होला, कहिले के होला होइन। सो हस्पिटलै आउँछु भन्नु, फ्री हुनुहुन्छ भने फ्री टाइम छ भने हस्पिटल जाने, त्यहीँ गएर लिने। त्यस्तै हामीले पनि त्यहीँ आएर लिन्छौँ भनेको थियौँ र त्यहीँ गएर लियौँ। त्यहाँ गएपछि आनन्दले आफैले लिन पनि पाइयो होइन। यहाँ आएपछि कहाँ आयो के आयो हुन्छ, त्यसरी लिनुभयो भने चाहिँ सजिलो हुन्छ। र अब कसैको ढिलो पनि हुनसक्छ, जस्तै मेरो म्यासेज आयो, मेरो भाइ र मैले सँगै गरेको होइन, सँगै एप्लाई गरेको, उसको चाहिँ फेरि म्यासेज आएको छैन। कसैको चाँडो पनि हुनसक्छ, कसैको ढिलो पनि हुनसक्छ, त्यसमा चाहिँ आत्तिनु पर्दैन। कहिले एक दुई दिन ढिलो पनि हुनसक्छ। जस्तै मेरो आयो, मेरो भाइको आएको छैन, उसको अब भोलि पर्सितिर आउन सक्छ होइन। सो यही हो कुरा होइन। तपाईँहरूले पनि गएर बनाउनु होला, आफ्नो हेल्थ कार्ड बनाउनु होला, अरू लाइब्रेरी कार्ड बनाउनु होला होइन, मेट्रो कार्डहरू तपाईँले बनाउनु होला, विभिन्न सबै सेवा सुविधा जे जे लिन सकिन्छ यहाँको लिनु होला र आफूले सदुपयोग गर्नु होला र कार्ड बनाउनलाई पनि सबैलाई सजिलो हुन्छ। र भोलिको दिनमा यहाँ तपाईँले प्रुफ अफ स्टे देखाउनु पनि सजिलो हुन्छ है। यो कुराहरू आफूले ख्याल गर्नु होला। हस् त, यो सानो जानकारी तपाईँहरूको लागि धन्यवाद। Love you all guys, bye bye.